काठमाडौँको त्रिपुरेश्वरमा अवस्थित मन्दिर भूकम्पले क्षतिग्रस्त भएपछि काठमाडौँ विश्वविद्यालयको पहल र अन्य संस्थासँगको सहकार्यमा निर्माण भइरहेको छ। करिब 10 रोपनी जग्गामा फैलिएको मन्दिरको 2 वर्षभित्र पुनर्निर्माणको काम सम्पन्न गरी वरिपरिका सतल सञ्चालनमा ल्याउने काठमाडौँ विश्वविद्यालयले जनाएको छ।
संस्थासँग कुरा गरेर हामी सहकार्य गरेर यसलाई पुनर्निर्माण गर्न सकिन्छ कि भन्ने कुरा गरेँ। त्यसको लागि चाहिँ यो ठाउँ चाहिँ पहिले काठमाडौँ विश्वविद्यालय School of Arts Department of म्युजिकले चाहिँ प्रयोग गर्न पायो भने पुनर्निर्माणको जिम्मा हामी लिन्छौँ भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। गुठी संस्थाले हामीलाई धेरै सहयोग गर्नुभयो। पहिले धेरै नेगोसिएसन्सहरू भए र उहाँले चाहिँ ल गर्ने भए काठमाडौँ विश्वविद्यालय जिम्मा लिन्छ भने गरौँ भनेर काठमाडौँ विश्वविद्यालय र गुठी संस्थानको एउटा समझदारी भयो। अर्को भनिहाल्नु 2 वर्ष जति चाहिँ पूर्ण रूप लिनलाई 2 वर्ष जति लाग्ला।
पुनर्निर्माणको चरणमा रहेको उक्त मन्दिरको प्रधानमन्त्री केपी ओलीले बिहिबार अनुगमन गर्नुभएको छ। स्वदेशी र विदेशी लगानीमा निर्माणाधीन मन्दिरले नेपालको मौलिक कलाकृति झल्काउने सरोकारवालाहरू बताउँछन्। प्राचीन कालमा त्रिपुरा सुन्दरी रानीले बनाएको यस मन्दिरमा तान्त्रिक विधिबाट पूजाआजा समेत हुँदै आएको छ।
त अब यसको जुन ढाँचा छ, स्वरूप छ, त्यो नै पुरातात्विक महत्त्वको भइहाल्यो। 1818 एडीबाट 200 वर्ष जस्तो भयो नि। अर्को एउटा त्यो भयो, अब यसमा चाहिँ मूर्त सम्पदा भयो भनौँ न। अनि अब यसमा हुने चाहिँ तान्त्रिक विधिबाट महादेवको पूजा हुने, नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा यो कल्चरल हेरिटेज हो।
पुनर्निर्माणको क्रममा रहेको मौलिक कलाकृतिले सम्पन्न त्रिपुरा सुन्दरी मन्दिरको संरक्षण र सम्वर्धनमा सम्बन्धित निकायको ध्यान पुग्नु जरुरी छ। क्यामेरामा प्रदीप मान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।